मेरो भाउजू आउनु भएको, भाउजूको माइत पनि यी हो नि त। अनि साथीहरू माइत गएको गएकी नन्द घर एकछिन मात्रै आउने। राम्रो राम्रो ल हेर मोबाइल भनेपछि पोको परेका।
होइन,
के हेर्नु भयो तपाईँ?
यो गेम कसरी खेल्छ भनेर।
ए सिक्न ऊ भावना गाई चाहिँ त्यो आवेशमा आएर रिसाएर पनि भन्यो होला होइन, त्यसमा तपाईँहरू पनि नरिसाउनु होला। अब कुनै कुनै कुरा त्यस्तै हो, मलाई पनि सधैँभरि कुनै कुरा सबैको मन एउटै हुँदैन कुनै कुरा। हेलो एभ्री वान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ होइन। अनि आज चाहिँ मैले हेर्नु न दिउँसो भिडियो स्टार्ट गरिरहेको छु क्या। मलाई बिहानदेखि चाहिँ के भयो के भयो आज भिडियो बनाउने जाँगरै चलेन साथीहरू, त्यही भएर मैले यतिखेर स्टार्ट गरिरहेको छु। अनि हजुरहरू के छ खबर? हाम्रोतिर त कति धेरै गर्मी बढेछ कि कुरै नगर्नु होला होइन, एकदम धेरै गर्मी छ। अनि हिजो र अस्तिको भिडियोमा चाहिँ इन्ड भएन होला साथीहरू, मैले चाहिँ भिडियो इन्ड गरेको थिएँ तर मैले डिलिट गरेको छु। हेर्नु न फेरि इन्ड मात्रै डिलिट होला भन्नुहुन्छ, कति लामो थियो, 30 35 35-30 मिनटको भएको थियो क्या त्यो बोलेको ओरेको, त्यो मैले जुन बोलेर हालेको थिएँ त्यो पनि भिडियो थियो। अनि अर्को पनि थियो, अनि त्यो घरमै बसेको भिडियोहरू, त्यो मकैहरू जोतेको भिडियोहरू पनि थियो। तर मेरो मेमोरी फुल भएर मैले डिलिट गर्दै गर्दै गएको, लामो लामो त सबै डिलिट गरेको छु क्या। अनि कस्तो लागेर पछि त इन्ड पनि भएन भन्ने भयो होइन। अनि त्यही पनि केही छैन, कहिलेकाहीँ त्यस्तै हुन्छ भनेर। अनि आज हेर्नु न म नुहाइ धुवाइ गरेको यी, मेरो कपाल त अलि लामो थियो नि त, काटेर यी ठुट्टै बनाएको छु मैले चाहिँ। अब लामो कपाल गर्मीमा, अनि हाँगाहरू पनि सबै फाटेको थियो क्या, नराम्रो देखिने, अनि त्यही भएर काटेको। अनि हेर्नु न भालेहरू यत्र यत्र भएको छन्, कहिले काटेर खान्छन् भनेर होइन। अनि आज चाहिँ हाम्रो हजुरआमा जाँदै हुनुहुन्छ क्या, कति थुप्रो दिन भयो नि त आउनु भएको। अनि कस्तो खिन्न लाग्यो है, कति दिनमा जानुहुने नि त, थुप्रो भयो, 10 दिन 15-16 दिन भइसक्यो होला सायद हजुरआमा आउनुभएको। अनि कस्तो लागिरहेको छ। अनि बुवा पनि जानुहुन्छ त उता मामला, अनि हजुरआमालाई पनि पुऱ्याइदिनुहुन्छ भनेर। अनि मैले उहाँको कमेन्ट देखाएको थिएँ क्या, सिस मैले भनेको थिएँ छोरालाई पनि तिमी भन्नु न भनेर, तर हजुर त कस्तो रिसाउनु भयो, म त बिहान बिहानै कमेन्ट देखेर छक्कै परेँ भन्नुभएको छ। मैले चाहिँ होइन, मलाई चाहिँ रिसाएको भन्दा पनि यति कुरामा रिसाउँदा नपर्ने हो, मैले त राम्रैसँग भनेको थिएँ भन्नुभएको रहेछ क्या। हाम्रोतिर त अब आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ। अनि मैले अर्को सिसको पनि कमेन्ट देखाएको थिएँ क्या। अनि मलाई चाहिँ के लाग्छ भने मेरो छोरीलाई पनि तिमी सालले तपाईँ तिमी भन्दिनन् क्या, बरु एक थप्पड हान्छन् तर म केही भन्दिनँ, किनकि त्यतिकै बच्चालाई त कराइँदैन, त्यतिकै गाली गरिँदैन होइन, त्यतिकै कुटिँदैन नि त। सानोदेखि नै हो क्या बच्चालाई राम्रो बानी नराम्रो बानी, नराम्रो बानी राम्रो बानी सिक्ने सिकाउने। अब मेरो छोरीको त सिक्ने उमेर छ होइन, अब उसलाई थाहा भइसक्यो दिमागमा यो चाहिँ गर्नुहुन्छ है भनेर। अब उसलाई एकचोटि, अब तपाईँ भर्खर 1-1.5 वर्षको बच्चालाई थाहा हुन्छ होला भन्नुहुन्छ होला, एकचोटि उसले गरेको कुरा हाँस्थ्यो भने अर्कोचोटि उसले त्यही गर्छ क्या। तर उसले गरेको बेलामा हातमा एकचोटि प्याट्ट हानेर यहाँ नो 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 भन्यो भने उसले नो नै भन्छ। अब केही कुरा अब मेरो छोरीले फोहोरहरू गोबर टेक्दिनँ मेरो छोरी, थाहा छ। अब हजुरहरूलाई म त देखाउँदिनँ होइन, म अहिले कुरामा कुरा आएर भनेको, मेरो छोरीले गोबर टेक्दिनँ, मेरो छोरीले सुली देख्यो भने छिछि छिछि भनेर अगाडि नै छिछि भन्छ क्या, छ्या थु छ्या थु भन्छ। अनि गोबरमा टेक्यो भने त त्यो खुट्टामा लाग्यो भने त अया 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 गरेर बस्छ, अनि छि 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 भन्छ। यदि झुकेर टेक्यो भने पनि किन त त्यो बच्चालाई सिकाएको छ नि त। अनि त्यो छिउ है छोरी, त्यो चाहिँ गर्नु हुँदैन भन्ने उसको दिमागमा सेट भइसक्यो। त्यो दिन सिकाउने हो होइन। अनि त्यो नराम्रो काम गर्दाखेरि त गाली पनि गर्नुपर्छ, कुट्नु पनि पर्छ। अब एउटै फ्यामिलीमा बसेपछि अनि हामी चाहिँ त तपाईँ तपाईँ तिमी भन्दैनौँ साथीहरू। अब मैले यति त्यो आवेशमा आएर रिसाएर पनि भनेँ होला होइन, त्यसमा तपाईँहरू पनि नरिसाउनु होला। अब कुनै कुनै कुरा त्यस्तै हो, मलाई पनि सधैँभरि कुनै कुरा सबैको मन एउटै हुँदैन, कुनै कुनै कुरा म पनि आवेशमा आउँछु होला, नरिसाइदिनु होला भन्न चाहन्छु होइन। तर मैले हजुरलाई मात्रै स्पेसल चाहिँ भनेको होइन, अरू पनि हुनुहुन्थ्यो त्यहाँ, देउरानीलाई ब्लेम गर्छ, देउरानीलाई यस्तो भन्छ उस्तो भन्छ भन्नुहुन्थ्यो नि त, अनि उहाँहरूलाई पनि भनेको हो मैले चाहिँ। अनि हजुर पनि नरिसाउनु होला भन्न चाहन्छु। अनि म त मेरो छोरीलाई, मेरो छोराछोरीलाई चाहिँ तँ त्यही भन्छन्, तर जेठाजुको छोराछोरीलाई, जेठानीको छोराछोरीलाई चाहिँ तिमी भन्न लाउँछन् हाम्रोतिर त भन्नुहुन्थ्यो। हाम्रो त त्यस्तो हुँदैन, हाम्रो त नन्द आमाजु भान्जा भान्जीलाई तपाईँ हजुर भन्छौँ, तर आफ्नो छोराछोरी, अब मेरो एउटा छोरी चाहिँ त्यही एउटा छोरी मात्रै हो होइन। अब देवरको एउटा छोरा छ त भोलि पर्सि अब मलाई केही पऱ्यो भने हेर्ने त्यही नै हो होइन, एउटै छोरा भएपछि। अनि अब के मेरो छोरा छैन, अब मेरो छोरी त बिहे गरेर गइहाल्ने हो भोलि पर्सि। अनि त्यो छोरा छ, त्यो छोरालाई तपाईँ हजुर, छोरालाई तिमी भन्नु, अनि छोराको बुढी आएपछि तपाईँ भन्नु, त्यस्तो हुँदैन नि त। तँ नै भन्छौँ हामी त, तँ नै माया हुन्छ होइन, माया गर्छौँ, त्यसलाई नै हुर्काउँछौँ, त्यसलाई नै पढाउँछौँ, तिनीहरू नै हो हाम्रो सन्तान, दुईवटा छोरा र छोरी।
त्यही भएर अब कुनै कुनै कुरा त अब म पनि धेरै बोल्छु होला होइन, मलाई पनि चित्त नबुझ्ला। यस्तै हो साथीहरू, तपाईँहरूसँग जति बोले पनि म थाक्दिनँ। अब म बोल्न च्यानप्यान भइसकेँ। अनि कस्तो टाउको टाउको पनि दुखिरहेको छ। आज दिउँसो सुत्नु पऱ्यो भनेको छोरीले सुत्नै दिनँ। हेर्नु न, एकछिन भिडियो बनाउन आएको थिएँ, बनाएँ। अनि मम्मीहरू सबैजना बसिरहनु भएको छ थकाइ मारेर। अनि मेरो छोरी चाहिँ आउँदा त्यसको सबै लुगा खोलिदिनु अनि नुहाइदिनु त। अनि चाहिँ साथीहरू अब चाहिँ हामी गाई बाख्रा खोल्न आँटेको। अनि त्यहाँबाट अब दिउँसो भयो नि त, अनि मम्मी म भएर लान आँटेको छौँ। बुवा चाहिँ मामालाई जानुभयो आज, अनि त्यहाँबाट हजुरआमा चाहिँ भोलि जानुहुन्छ। बुवा चाहिँ आज जानुभयो नि त, बुवाको काम थियो, अनि त्यही भएर।
भान्जी सानो त आइपुगेको छ, त्यसलाई हिँडाउँदै गर्नुहुन्छ, हामी गाई बाख्रा लिएर जान्छौँ ल।
ल भाउजू
भान्जीलाई पनि त माथि
खै ल्याउनु त हजुरआमा, खै ल्याउ त्यो सानो तिमी। लु हिँड, लु हिँड, जाउँ जाउँ, उयामा जाउँ, आऊ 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 उया जाउँ, लु जाउँ, लु हिँड लु। यो आज चाहिँ फेरि कृष्णलाई सन्चो नभएर चाहिँ कृष्णको बाबा मम्मी चाहिँ उता जानुभएको नि त। हजुरआमा ढोका खुल्दै यतिकै होस्, तपाईँ यहीँ बस्नुहुन्छ त होइन? लु गएको त्यसो भए। अनि यहाँ मेरो भाउजू हुनुहुन्छ यता हेर्नु त, हाई भन्नु न।
हाई।
अलि राम्रोसँग बस्नु त, अलि राम्रोसँग यता फर्केर बस्नु न, यता हेरेर न, अँध्यारो आउनुभयो कि यता बस्नु त, यता हेर्नु न। अनि
साडी साडी पो छ त हो।
भाउजू आउनु,
भोलि बिहान सँगै जानुपर्छ।
अनि भाउजू आउनु भएको नि त। अनि त्यहाँबाट के गर्नु, मेरो भाउजू आउनु भएको, भाउजूको माइत पनि यहीँ हो नि त। अनि साथीहरू माइत गएको गएको नन्द घर एकछिन मात्रै आउने, अनि माइतै जाने क्या भनेर भन्नुभएको क्या। अनि यहाँ बुइनी पनि, बुइनी हाई भनिदेऊ न, बुइनी हाई भनिदेऊ न।
सिमिक्क गर्नुहुन्छ।
यो त जिरा त मेरो छोरी जस्तो मान्छे त भाउजू संसारमा जन्मे पनि छैन होला कोही पनि।
ए बहिनी, मेरो चप्पल खोइ?
के होला त, कुन चप्पल लाएर आउनु भएको थियो?
कहाँ होला
ए ऊ भावना लानुभयो होला, यो होला।
मन्टी उठे चप्पल छोडेर।
हो भावना छोडिदिनु लाउनु भयो होला। ए कहाँ गएको? यता जाने हो, यताबाट जाने, आऊ आऊ पख्नु भाउजू, हामी गाई बाख्रा लान्छौँ अनि उ गर्नु
म भान्जीलाई लिएर जान्छु नि त अनि।
हो। ए ल ल जानु जानु जानु, लु जाऊ माईसँग जाऊ,
चराउँदै लाने।
लु जाऊ लु जाऊ, बाई।
जाउँ आउनु,
हिँड्नु भनेपछि हेर्नु त हो,
बाई गरिदिनु ल मम्मीलाई, बाई
बाई बाई। जाऊ न, जाँदै गर, म आउँछु, जाऊ, म हह लिएर आउँछु, जाऊ तिमी जाऊ, हह लिएर आउँछु क्या, जाऊ जाऊ, हह लिएर आउँछु, बाई।
बाई गर्नु ल।
लु जाऊ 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 जाऊ, बाई। ल ल भाउजू। हजुर
हजुर।
हाम्रो माइला भेट्नु आउँदाखेरि आमा बस्यो नि भोलि मात्रै जाने भयो नि भनेर भन्नु ल।
हाम्रो हजुरआमालाई चाहिँ माइली छोरीकै पिर छ। ए हजुरआमा,
आउने भए पो जानु, जानेलाई के फर्केर
ए रुनुभयो क्या तपाईँ हिँड्दा माइली आन्टी?
खै म हिँड्दाखेरि धेरै राख्थेँ त्यहाँबाट।
उतै हेरेर बस्नु भयो अझै।
झर्नेमा झर्न भनेको झर्दैन, आउने भए पो जानु, जानेलाई के जानु, नजाने भनेर फर्केको त। जाँदा सुत भनिदिएर पठाइदिएँ।
ए कति थुप्रो दिन बस्नुभयो नि त, अनि आन्टीलाई ऊ लाग्यो क्या थुप्रो दिन भएकोले।
त्यही हो। त्यही भएर आज मलाई बडो गाह्रो लाग्यो क्या हिँड्नुलाई, सन्चरो लाग्यो धेरै दिन कति सन्चरो लागेर हिँडेको।
अँ अँ हो, शनिबार अब हाम्रो हजुरआमा पहिलाको मान्छे हुनुहुन्छ नि त। अनि बार मम्मी पनि उता अगाडि गएर बस्नु मम्मी। अनि हामी चाहिँ हिँडेको गाई बाख्रा लिएर, माइजू चाहिँ कुनाला काँधमा। ऊ जाऊ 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 माइजूसँग जाऊ, गाई गोरु अलिक कुद्दै कुद्दै आउँछु, जाऊ म आउँछु, जाऊ। आफै हिँड्छु भन्छ क्या त्यो। अनि साथीहरू हामी चाहिँ बाख्रा गाई चराउन आइसकेको छौँ फेरि पनि होइन। ए बहिनी जान्न लिएर आउनु त, झर्छ त्यहाँबाट। गाई बाख्रा चराउन आएको। अनि के गर्नु, कति भिडियो बाख्रा चराएको मात्रै बनाउनुहुन्छ भन्नुहुन्छ होला होइन। बाहिर घुमेको पनि बनाउँछु त, जति पनि घुम्छु जति पनि हिँड्छु तपाईँहरूलाई देखाइहाल्छु होइन। अनि आज चाहिँ कृष्णलाई ज्वरो आएर अनि दिपिसा र कृष्ण गएका छन् नि त, मैले अघि पनि भनेँ होइन, आउँदै हुनुहुन्छ अरे। अनि बुवा पनि हुनुहुन्न, त्यही भएर हामी आमा छोरी। के भयो के भयो के भयो कसले? हजुर लु खेल लु खेल खेल लु खेल लु खेल लु लु। अनि यता हाम्रो भाइ बहिनी के गेम खेलेको?
राम्रो राम्रो ल हेर, मोबाइल भनेपछि पोको परेका।
होइन,
के हेर्नु भयो तपाईँ?
यो गेम कसरी खेल्छ भनेर।
ए सिक्न ऊ भावना गाई चाहिँ ऊ बाख्रा चाहिँ उता अहिले बाख्राले कसरी बाली खान्छ भनेर फेरि। ओइ त कहाँ गएको सानो? यसको त म त लौरो त कहाँ पुगेको छ? यहाँ कहाँबाट झर्न आँटेको? यहाँ हेर्नु साथीहरू, मेरो छोरी यहाँबाट यहाँबाट झर्नुपर्ने रे, यहाँबाट यहाँ हेर्नु है, यहाँ तपाईँहरूलाई देखाउँछु। यहाँबाट झर्यो भने खुट्टा भाँच्यो भने कसले औषधि गर्छ? कहाँ झर्नु? तिमीसँग पैसा छ? पैसा छ? देखाउ त मलाई, मलाई चाहिँ देखाउनु। दिपिसाहरू चाहिँ आइसके उपचार गरेर कृष्णलाई।
ए नाना ए ए ए
कृष्ण उठ त छोरी। आम्मै हेर्नु अनुहार कस्तो भएको छ। भाइलाई देऊ अलिकति सानो, हेर त बाबुले हेरेको छ, त्यसरी होइन भाँचेर देऊ न
म भात दिन्छु।
सबै त्यो। अब अनि त्यसरी कहाँ खान्छ त भाइले? अनि खान सक्दैन। ओह भाइ फेरि अलिकति भाँचेर देऊ न दिपिसा। त्यो हजुरआमालाई दिनु न, ल त्यो भाइलाई दिनुपर्ने। दानी त दानी नै छिन् क्या। ल्याउ न एउटा। हाम्रो नानीहरूलाई चाहिँ हामीले ऊ दिप्सालाई दिनु त, नानीलाई एक एकवटा दिने, जे पनि आधी आधी दिने गरे नि त। अनि त्यही भएर केही कुरा दियो भने अनि कहिले बनाएको हौ, बनाएको जस्तै होला।
खै ताजै लिएर आउनु भएको थियो।
त्यस्तै भएर छामेर ल्याउनुपर्छ, उनीहरूले ताजै भन्छ। हजुरआमा नदिएको
म त बिर्सेछु यसलाई उ गर्नु।
त्यो च्यात्ली नानीले। खाऊ खाऊ। आमा हेर्नु अनुहारै कस्तो भएको है, ज्वरो आएपछि हेर्नु न।
त्यो डक्टरले भए मजाले जाँचिदिन्थ्यो,
खुन पिसाब भएर जान्छ नि त, अनि सन्चो हुन्छ।
ल।
थाहा पाइन्थ्यो नि त के भएको भनेर।
कहिले आउँछ नि? आज आउँदैन अहिले?
आज आउँदैन रे, भोलि पर्सि आउँछ।
हुन्छ नि, तपाईँ सबैले राछित पार्यो।
यहाँ ल्याएर सानो भरे खानुपर्छ।
यहाँ हेर्नु न साथीहरू, मेरो छोरीको चकचक चकचक पनि यति धेरै छ कि कुरा नगर्नु होला। अनि आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। सबैजनालाई बाई भनिदेऊ न माया, बाई बाई भनिदेऊ न। के खोजेको? के खोजेको? छैन, के खोजेको? खोर्सानी भनेपछि त मेरो छोरीलाई कति मनपर्छ हौ साथीहरू। खोर्सानी भनेपछि त खाएको खाएकै क्या, देख्नु हुँदैन, टिप्दै खाँदै देख्दै। ए भत्क्यो, यहाँ आऊ त, यहाँ आऊ त, के भन्छु होइन त्यो लौरो।
ऊ निकाल्नु।
अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अब भोलिको भ्लगमा भेटौँला। आजको भिडियो सायद मलाई लाग्छ छोटो भयो होइन, त्यही पनि सबैले माया गरिदिनु होला। अब भोलि न्यू डे न्यू भ्लगमा म आइहाल्नेछु हजुरहरू सामु। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ होइन। अनि अस्तिको मैले हालेको भिडियोमा चाहिँ धेरैजनाले मन दुखाइ गर्नुभएको थियो, मैले त्यस्तो भनेको होइन भनेर। अनि जतिले पनि भन्नुभयो मलाई अब चित्त नबुझेको कुरा त भन्न पाइन्छ नि त साथीहरू। मैले कसैलाई ब्लेम लगाएको होइन, कसैले तपाईँहरूले यो भन्नुभयो भनेको होइन, मलाई चित्त बुझेन त्यही भएर मैले भनेको मात्रै हो होइन। अनि अब छोराछोरीलाई कसले तपाईँ हजुर भन्छ र? हुन त तिमी भन्दा तपाईँ भन्दा त नहुने त होइन होइन, राम्रो सुनिन्छ, तर पनि के गर्नु भन्न आउँदैन हामीलाई, तँ नै भनिहाल्छौँ होइन। अब यस्तै हो, अब आजको लागि यति नै भिडियो भन्दै सबैजनालाई बाई बाई।